नमस्कार, यहाँहरूलाई यस चरणमा हार्दिक स्वागत छ। आज हामीले 2078 सालको फागुन महिनाको राशिफल लिएर आएका छौँ। यहाँहरूको विषयमा के के छ, कस्तो छ, कस्तो हुँदैछ र फागुन महिनामा के काम गर्दा राम्रो हुन्छ, अध्ययन अध्यापन कस्तो हुन्छ, प्रेममा कस्तो हुन्छ, सफलता असफलता के हुन्छ, व्यापार व्यवसायमा सफलता असफलता कस्तो हुन्छ भन्ने विषयमा पनि हामीले छलफल गर्नेछौँ। र यहाँहरूको विषयमा सेयर लगानी गर्दा कुन सेयरमा लगानी गर्ने, कस्तो कस्तो खालको सेयरमा लगानी गर्दा राम्रो हुन्छ, कुन कुन दिनमा सेयरमा लगानी गर्दा राम्रो हुन्छ भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ। र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँको विषयमा हामीले विस्तृतमा बनाउनेछौँ। र खास गरेर यो महिनामा तपाईँहरूलाई राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ भन्ने विषयमा पनि हामीले तपाईँलाई चर्चा गर्नेछौँ। र आज 2078 साल फागुन महिनामा कुन कुन ग्रह कुन कुन स्थानमा बसेको छ भन्ने विषयमा पनि हामीले सबैभन्दा पहिला जानकारी गर्न चाहन्छौँ। सबैभन्दा पहिला सूर्य ग्रह। सूर्य यो महिनामा कुम्भ राशिमा बस्नुभएको छ भने मङ्गल ग्रह धनु राशिमा 17 गतेसम्म र त्यसभन्दा पछाडि मकर राशिमा प्रवेश गर्ने देखिएको छ भने बुध ग्रह 21 गतेसम्म मकर राशिमा र 21 गतेबाट कुम्भ राशिमा प्रवेश गर्ने देखिन्छ। अनि त्यस्तै शुक्र ग्रह 18 गतेसम्म धनु राशिमा र त्यसभन्दा पछाडि 18 गतेभन्दा पछाडि मकर राशिमा प्रवेश गर्ने देखिन्छ भने शनि मकर राशिमै बसिरहनु भएको छ भने बृहस्पति कुम्भ राशिमा बसिरहनु भएको छ। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यो महिनाभरि भ्रमण गर्नुहुनेछ। र यी ग्रहहरूले तपाईँहरूलाई कस्तो किसिमको फल दिनुहुन्छ त, राम्रो फल दिनुहुन्छ, नराम्रो फल दिनुहुन्छ भन्ने विषयमा पनि हामीले सबै चर्चा गर्नेछौँ। तपाईँहरूले हाम्रो भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र लाइक कमेन्टहरू गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, राम्रो नराम्रो कस्तो देखिएको छ यो विषयमा र हामीले सुधार गर्नुपर्ने कुराहरू के के छन् त, अब यो काम गर्यो भने सुधार हुन्छ, च्यानललाई सहयोग पुग्छ भन्ने कुनै हजुरको धारणा छ भने हामीलाई अमूल्य सुझावहरू प्रदान गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै आज हामीले ढिला नगरी राशिफल भन्न गइरहेका छौँ। धनुराशि। धनुराशि भने तपाईँहरूको लागि यो महिनामा सूर्य ग्रहले तपाईँहरूको राशिबाट तेस्रो स्थानमा बसेर धन प्राप्ति सुखम भन्नुभएको छ। महिनाभरि सूर्य ग्रहबाट धन रुपियाँ पैसा प्राप्त हुने योग देखिएको छ। रोगबाट मुक्त हुने, पहिला तपाईँ बिमारी हुनुहुन्छ, बिमारी भएर निकै समस्याहरू समयसम्म बसिरहनु भएको छ भने पनि यो महिनामा रोग मुक्त, जो बिमारहरूबाट सन्चो हुने, बिमारबाट मुक्त हुने स्थिति पनि देखिन्छ। माथिल्लो दर्जाका व्यक्तिहरू, उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट हुने समय पनि यो महिनामा देखिएको छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने माथिल्लो तहको व्यक्तिसँग भेटघाटले, तपाईँहरूको उच्च व्यक्तिहरूसँगको भेटघाटले तपाईँहरूको राजनीतिमा निकै राम्रो फेरबदल प्राप्त गर्नेछ। तपाईँहरूले सोचे भन्दा पनि अझ राम्रो सफलता प्राप्त हुने योगहरू पनि देखिन्छ। भने सरकारी जागिरमा हुनुहुन्छ भने पनि पदोन्नति हुने योगहरू देखिन्छ, राम्रो स्थानमा जाने योगहरू पनि देखिन्छ, प्रमोसन हुने योगहरू विशेष गरेर बढी मात्रामा देखिएको छ। लाभको दिनहरू निकै राम्रो रहनेछ। तपाईँहरूले कुनै पनि पुरानो आफ्नो घरको कामहरू अथवा घरमा रहेको बाँकी रहेको कामहरू गर्नुपर्नेछ, बनाउनु पर्नेछ, म्यानुफ्याक्चरको कामहरू, घरको कामहरू अगाडि बढाउनु पर्नेछ भने यो महिनामा निकै राम्रो साथ दिने देखिन्छ। त्यो सँगसँगै तपाईँहरूले यो महिनामा कुनै पनि मेनपावर व्यवसायहरू हुनुहुन्छ, काठको व्यापार व्यवसाय गर्नुहुन्छ, कृषि व्यापार व्यवसाय गर्नुहुन्छ अथवा तपाईँहरूले कुनै पनि किराना, ठुलो होलसेल किराना पसलहरूको व्यापार व्यवसाय गर्नुहुन्छ भने निकै राम्रो रहेको छ। मेडिकल क्षेत्रमा हुनुहुन्छ भने पनि निकै राम्रो रहेको देखिन्छ। यो महिनाभरि ठेक्कापट्टाको कामहरू गर्नुहुन्छ भने पनि अति राम्रो देखिन्छ। यो महिनाभरि धनुराशि हुने तपाईँहरूको लागि। सरकारी जागिरमा हुनुहुन्छ, सरकारी कामकाजको लागि खटिरहनु भएको छ अथवा सरकारी कामकाजको लागि जाँदै हुनुहुन्छ भने पनि यो महिनामा निकै राम्रो रहेको देखिन्छ। सरकारी जागिरको लागि तयारी गर्दै हुनुहुन्छ, सरकारी जागिरको लागि फर्म भर्दै हुनुहुन्छ भने यो महिनामा निकै राम्रो रहेको छ। सरकारी कुनै पनि जागिरमा नाम निकाल्नको लागि, जबको लागि यो महिनामा फर्म भर्नुहोस् या परीक्षा दिनुहोस्।
तपाईलाई निकै राम्रो सफलता प्राप्त हुने देखिन्छ। भने मङ्गल ग्रहले भने त्यति राम्रो फल दिएको देखिँदैन। भय पीडा धन क्षति भनेको छ। मङ्गल ग्रहले अलिकति समस्या भने दिनेछ। सूर्य तपाईँ कुनै सुरक्षा सेक्टरमा हुनुहुन्छ, आर्मी प्रहरी मा हुनुहुन्छ अथवा सुरक्षासँग सम्बन्धित सेक्टरमा हुनुहुन्छ भने यो महिनामा त्यति अलिक मध्यम मध्यम खालको फल देखिएको छ। कोही कतिबाट जोस तपाईँको आफ्नो जोसमा होस नपाउनाले कारबाहीको भागीदार समेत हुन सक्ने स्थिति पनि देखिन्छ। यो महिनामा धन रुपियाँ पैसा चोरी हुन सक्ने स्थिति पनि यो महिनामा बढी मात्रामा देखिन्छ। बुध ग्रहले 21 गतेसम्म राम्रो फल लिएर आउनुभएको छ। धन लाभ विद्या प्राप्ति भन्नुभएको भनेर भन्नुभएको छ। धन रुपियाँ पैसा लाभको योग पनि देखिन्छ। तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ, विद्यार्थीहरूको लागि निकै राम्रो समय रहेको छ। यो महिनामा राम्रो फल प्राप्त हुने योगहरू पनि देखिएको छ। यो महिनामा तपाईँहरूलाई विशेष गरेर 21 गतेसम्म 21 गतेभित्रमा तपाईँहरूले कुनै पनि परीक्षा दिनुभयो भने सरकारी कामको लागि होस् अथवा स्कुलका कलेजका पढाइहरूमा होस्, अन्य सेक्टरमा पनि तपाईँहरूले परीक्षा दिनुभएको छ भने यो महिनामा 21 गतेभित्र दिएको परीक्षाले अवश्यमेव सफलता प्राप्त गर्ने देखिन्छ। कृषि सेक्टरमा हुनुहुन्छ, कृषिको व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ, ढुवानीको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, शिक्षासँग सम्बन्धित रहेका कुनै व्यापार व्यवसायहरू गर्नुहुन्छ अथवा ढुवानी गर्दै हुनुहुन्छ भने पनि निकै राम्रो रहेको देखिन्छ। तपाईँले फलफुलको व्यापार व्यवसायहरू, दुध डेरीको व्यापार व्यवसायहरू गर्नुहुन्छ भने पनि निकै राम्रो रहेको छ। मोबाइलको व्यापारहरू, ल्यापटपको व्यापारहरूले यो महिनामा अति राम्रो फल दिने देखिन्छ भने त्यो सँगसँगै शुक्र ग्रहले पनि अति राम्रो फल दिएर आउनुभएको छ। यो महिनाभरि तपाईँलाई धन लाभको योगहरू लिएर आउनुभएको छ। कलाकारितामा हुनुहुन्छ, मिडिया सेक्टरमा हुनुहुन्छ, पत्र पत्रिका, रेडियो अथवा कुनै मिडिया सेक्टरमा हुनुहुन्छ भने पनि राम्रो रहेको छ। ब्युटी पार्लरमा कामहरू गर्नुहुन्छ, ब्युटी पार्लर सम्बन्धीको व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि राम्रो रहेको छ। त्यो सँगसँगै तपाईँहरूले फेन्सीको आइटमको व्यापार व्यवसाय गर्नुहुन्छ, कुनै फेन्सीको कामहरू गर्नुहुन्छ भने पनि राम्रो रहेको देखिन्छ। ब्युटी पार्लरसँग सम्बन्धित बुटिकहरूको कामहरू पनि यो महिनामा राम्रो देखिएको छ। फलफुलको व्यापार व्यवसायहरू, दुध डेरीको व्यापार व्यवसायले तपाईँलाई महिनाभरि राम्रो देखिन्छ। अब तपाईँहरूले यो महिनामा लगानी गर्दा भने कुनै पनि सेक्टरमा लगानी गर्न सक्नुहुनेछ, तर विशेष गरेर तपाईँले वित्तीय क्षेत्रहरूमा लगानी गर्दा 21 गतेभित्र नै लगानी गरेको अति राम्रो देखिन्छ। हाइड्रो पावरमा भने अलि मध्यम मध्यम तरिकाले देखिन्छ। बिहानको क्रममा गर्नुहोस् या बेलुकाको क्रममा, दिउँसो मध्याह्नमा भने कुनै पनि लगानी नगर्नु होला। मध्याह्नमा गरेको लगानी तपाईँलाई असफलता दिनेछ। बिहान 11 बजे अगाडि लगानी गर्नुहोस् या 2 बजे पछाडि लगानी गर्नुहोस्, अनि मात्र तपाईँको लगानीले सार्थकता दिने देखिन्छ। नयाँ प्रेम प्रस्तावहरू आउने योगहरू देखिन्छ। विवाह हुने योगहरू अथवा प्रेमबाट विवाहमा परिणत हुने योगहरू देखिन सक्छ। यो महिनामा नयाँ व्यक्तिको सँगको भेटघाटले गर्दा मन प्रसन्न हुने स्थिति पनि देखिन्छ। यो महिनामा धनुराशि हुनेहरूको लागि लगानी गर्दा होस्, अन्य कामहरू गर्दा होस्, तपाईँहरूको लागि यो महिनामा विशेष गरेर यी दिनहरू फलो गर्नुहोला। 1 गते, 7 गते, 8 गते, 9 गते, 14 गते, 18 गते, 25 गते र 28 गते तपाईहरुको लागि निकै राम्रो गतेहरू रहनेछन्। भने विशेष जोगिनु पर्ने भनेको 3 गते, 11 गते र 30 गते जोगिनु होला। यी गतेहरूमा लगानी पनि नगर्नु होला, काम सुरु पनि नगर्नु होला। यी गतिहरूले तपाईहरुलाई समस्या सिर्जना गर्न सक्छ। यो महिनामा तपाईहरुको लागि चिट्टाको कामहरू गर्नुहुन्छ, सट्टाबाजीहरू गर्नुहुन्छ, नयाँ गाडीहरू किन्दै हुनुहुन्छ भने 6 नम्बर 8 नम्बर प्रयोग गर्नुहोला भने 5 नम्बर 7 नम्बर प्रयोग नगर्नुहोला, समस्या सिर्जना हुन सक्छ। त्यो सँगसँगै यो महिनाभरि तपाईहरुले काम शुभता होस्, सफलता होस् भन्नको लागि रातो रङ र सेतो रङ प्रयोग गर्नुहोला। रातो सेतो मिक्स भएको कलरको कुनै पनि कपडा लगाउनुहोस्, या त हिँड्ने बेलामा रातो र सेतो अथवा रातो अथवा सेतो कुनै पनि चिजहरू ग्रहण गर्नुहोस्, खानुहोस् र निस्किनुहोस्, अति राम्रो रहनेछ। रातो अथवा सेतो ध्वजाहरू बाँधेर अथवा कपडा लगाएर निस्किनु भयो भने पनि कामहरू राम्रो रहनेछ। यो महिनामा कालो रङ प्रयोग नगर्नुहोला, कालो रङ तपाईँलाई असफलता दिने प्राय निश्चित देखिन्छ। विशेष गरेर महिनाभरि आइतबार र शुक्रबारको दिन कुनै पनि नयाँ कामहरू सुरु गर्नुहोला। नयाँ काम सुरु गर्दा होस् या कामहरू गर्दा आइतबारको दिन र शुक्रबारको दिन काम सुरु गर्नुभयो भने राम्रो रहनेछ। मङ्गलबारको दिनमा कुनै पनि कामहरू सुरु नगर्नुहोला। मङ्गलबार दिन सुरु गरेको कामले तपाईँलाई असफलता दिने प्राय निश्चय देखिन्छ। त्यस कारणले मङ्गलबारको दिनमा कामहरू सुरु नगरेकै राम्रो रहनेछ। यो महिनामा शुभता होस्, सफलता होस्, राम्रो होस् भन्नुको लागि तपाईँको आफ्नो इष्ट देवता लाई प्रार्थना गर्नुहोस्। दैनिक रूपमा इष्ट देवता अथवा कुल देवतालाई पूजापाठहरू गर्नुहोस्, स्मरण गर्नुहोस्, नमस्कार गर्नुहोस् र आफ्नो अशुभतालाई मेटाउन र सफलता दिनको लागि उहाँहरूसँग प्रार्थना गर्नुहोस्। अवश्य तपाईँहरूको कामहरू राम्रो रहनेछ, शुभ रहनेछ। यो महिनाभरि राम्रो होस् भन्नको लागि, शुभ होस् भन्नको लागि कामहरू गर्नुहोला। तपाईँहरूको लागि धनुराशि हुनको लागि बाँकी दिन शुभ रहोस्, सफल रहोस्, जय होस्।